प्रवचन 12। निष्काम कर्म र मनको रासायनिक क्रिया। हे पार्थ, यो सब तिम्रो लागि सांख्य ज्ञान योगको विषयमा भनियो र यसैलाई अब निष्काम कर्म योगको विषयमा सुन। जुन बुद्धिले युक्त भएका तिमी कर्महरूको बन्धनलाई राम्ररी नाश गर्नेछौ। अहिलेसम्म जे मैले भने त्यो सांख्य दृष्टि थियो अथवा ज्ञान योगको दृष्टि थियो। सांख्य गहिरो ज्ञानको दर्शन हो। यसकारण यदि सांख्य काममा आयो भने फेरि केहीको पनि जरुरत पर्दैन। सांख्य भन्छ जान्नु नै पर्याप्त छ, केही गर्नु छैन। यस जगतको जुन पीडा छ, जुन बन्धन छ, त्यो नजान्नुभन्दा ज्यादा छैन। अज्ञान बाहेक अरू कुनै वास्तविक बन्धन छैन, कुनै जन्जिर छैन जसलाई छिनाल्न नपरोस्, न कुनै कारागृह छ जसलाई भत्काउन परोस्, न यस्तो कुनै ठाउँ छ जहाँबाट मुक्त हुनु छ। केवल म को हो भन्ने कुरा जान्नु छ, आफूलाई जान्नु छ। यो पनि जान्नु छ कि जो यो चारैतर्फ फैलिएको छ त्यो के हो, केवल जान्नु छ। पुरा समय कृष्णले आत्मा अमर छ, न त्यसको जन्म हुन्छ न त्यसको मृत्यु हुन्छ भन्ने कुरा स्मरण गराउने कोसिस गरे। उनले भने, अव्यक्त थियो पहिले, अव्यक्त हुनेछ पछि, बीचमा व्यक्तको थोरै खेल हुन्छ। जे तिमीलाई देखा पर्छ ती पहिले पनि थिए, अगाडि पनि हुनेछन्। जसलाई तिमी मार्नुपर्ने भएकाले भयभीत भइरहेछौ तिनलाई मार्न सकिँदैन। ती पहिले पनि थिए, पछि पनि हुनेछन्। शिथिल शरीरका र हताश अर्जुन आफ्नो गाण्डीव धनुभुइँमा राखेर बसिरहेछन्। उनलाई केही पनि सम्झना आइरहेको छैन। कृष्ण भन्छन्, अब म तिमीलाई कर्मयोगको कुरा बताउँछु। यो जानेर पनि जान्न सकिँदैन, यसलाई आफै केही गर्नुपर्नेछ, नगरिकन बुझ्न सकिँदैन। यस निष्काम कर्मयोगमा आरम्भको अर्थात् बीजको नाश हुँदैन र उल्टो फलस्वरूप दोष पनि हुँदैन। यसैले यस निष्काम कर्मयोग रूप धर्मको थोरै साधनले पनि जन्म मृत्यु रूप महान भयबाट उद्धार गरिदिन्छ। निष्काम कर्मका लागि कुनै पनि पाइला व्यर्थ जाँदैन। यसलाई बुझ्न आवश्यक छ। निष्काम कर्मको थोरै प्रयास पनि व्यर्थ जाँदैन, तर यसको उल्टो कुरा पनि बुझ्नुपर्छ। सकाम कर्मको ठुल्ठुला प्रयास पनि व्यर्थ हुन्छ। निष्काम कर्म गर्ने व्यक्ति कहिले पनि असफलता पाउँदैन अनि निष्काम कर्ममा कुनै सानोसम्म पनि बाधा आउँदैन, किनभने बाधा पनि त अपेक्षाकै कारण आइपर्ने हो। जसको केही अपेक्षा नै छैन भने बाधा कसरी पर्ने? हे अर्जुन, यस कल्याण मार्गमा निश्चयात्मक बुद्धि एउटै छ र अज्ञानी पुरुषहरूका बुद्धि धेरै भेद भएका र अनन्त हुन्छन्। मनुष्यको मन एक हुन सक्छ, अनेक हुन सक्छ। मनुष्यको चित्त अखण्ड हुन सक्छ, खण्ड खण्ड पनि हुन सक्छ। मनुष्यको बुद्धि स्वविरोधी खण्डहरूमा बाँडिएको हुन सक्छ, अविभाजित पनि हुन सक्छ। इच्छाहरू भरिएको चित्तको अवस्था एक मनको हुँदैन, अनेक मनको हुन्छ। त्यो चित्तमा अनेक विषयहरूका आकांक्षा उठिरहन्छन्, विषय धेरै विपरीत हुन्छन्। यसैले चित्त एकैपल्ट विपरीत विषयको आकांक्षा गरेर विक्षिप्त हुँदै जान्छ र खण्ड खण्डमा टुक्रिँदै जान्छ। कामना निश्चित रूपमा पुरा हुँदैन भने कामनाबाट निर्मित खण्डहरू पनि लड्छन्, नष्ट हुन्छन्। जो व्यक्ति निष्काम कर्म योगको यात्रा गर्छन्, अपेक्षारहित जीवनमा प्रवेश गर्छन्, तिनको भित्र एक चित्तता पैदा हुन सुरु हुन्छ अनि जहाँ एक मन हुन्छ त्यहाँ सब थोक हुन्छ। शान्ति पनि, सुख पनि, आनन्द पनि, सङ्गीत पनि, सौन्दर्य पनि। एक मनको पछाडि जीवनमा जे पनि हुन्छ। जो निष्काम कर्मको यात्रामा जान्छन् तिनले निश्चयात्मक बुद्धि प्राप्त गर्छन्। त्यति बेला उसको एक मन विषयहरूतिर भौतारिँदैन। जो अपेक्षा गर्दैन, जो भविष्यका लागि आतुरतासँग फलको माग गर्दैन, त्यही क्षणमा वर्तमानमा बाँच्छ। प्रवचन 13। काम, द्वन्द्व र शास्त्रबाट निष्काम, निर्द्वन्द्व र स्व अनुभवतिर। हे अर्जुन, जो सकामी पुरुष खालि फलश्रुतिमा प्रीति राख्छ, स्वर्गलाई नै परम श्रेष्ठ मान्ने र त्यसभन्दा बढेर केही पनि छैन यस्तो भन्ने हुन्छन्, ती अविवेकी जन जन्मरूप कर्म फल दिने र भोग र ऐश्वर्यको प्राप्तिका लागि धेरै क्रियाहरूको विस्तार भएको यस प्रकारको जुन देखावटी शोभायुक्त वाणी बोल्छन्, त्यस वाणीद्वारा अपहरित चित्त भएको तथा भोग र ऐश्वर्यमा आसक्त भएका पुरुषहरूको अन्तःकरणमा निश्चयात्मक बुद्धि हुँदैन। कृष्ण अर्जुनसँग कर्मयोगको कुरा गर्छन्। ती सारा मानिसहरू जो सुख, कामना, विषय र वासनाबाट उत्प्रेरित हुन्छन्, जो स्वर्गभन्दा माथि जगतमा केही पनि देख्न पाउँदैनन्, जसको धार्मिक चिन्तन, मनन र अध्ययन पनि विषय प्रेरित नै हुन्छ, जो संसारमा त सुखको माग गर्छन् नै, परलोकमा पनि सुखकै माग गर्दै जान्छन्, जसको परलोकको दृष्टि पनि वासनाकै विस्तार हुन्छ, यस्ता व्यक्तिहरू निष्काम कर्मलाई गहिरो गरी बुझ्न असमर्थ हुन्छन्। कर्मयोगबारे गणितको संक्षिप्त सूत्रमा भन्नुपर्दा यसो भन्न सकिन्छ, कर्म अथवा कामनालाई कर्मयोग, जहाँ कर्मबाट कामना ऋण माइनस गरिन्छ त शेष रहन्छ त्यही कर्मयोग। तर कामनालाई शेष गर्नुको अर्थ केवल सांसारिक कामनालाई शेष गर्नु मात्र हुँदैन, बरु कामना मात्रलाई शेष गरिदिनु भन्ने हुन्छ। संसारको कामनालाई शेष गर्न सकिन्छ, परलोकको कामनाको प्रलोभन दियो भने संसारको कामना छोडिदिन अप्ठ्यारो पर्दैन। यदि कसैलाई पृथ्वीमा धन छोड्न भन्यो भने ऊ मान्छ, किनभने जो यस लोकमा थोरै छोड्छ ऊ परलोकमा धेरै पाउँछ। यसरी यो थोरै त्याग धेरै कठिन हुँदैन। यो व्यापार हो, सौदा हो, तर पाउनका लागि छोड्नु भने निष्काम कर्म होइन। त्यो पाउन चाहे परलोकमा होस् चाहे भविष्यमा होस्, त्यो पाउनु चाहे धर्मका सिक्काहरूमा होस्, त्यसबाट कुनै फरक पर्दैन। पाउनुको आकांक्षाको आधार बनाएर छोड्नु जुन हो त्यही कामना हो, त्यही कामग्रस्त चित्त हो। त्यस्तो चित्त कर्मयोगलाई उपलब्ध हुँदैन, किनभने कर्मयोगको मौलिक आधार कामना रहित फलको कामना रहित कर्म हो। फेरि त कर्म साधारण रहँदैन, त्यो योग बन्न जान्छ। योग बन्न पाए भने न पाप हुन्छ न पुण्य हुन्छ, न बन्धन हुन्छ न मुक्ति हुन्छ, सबैभन्दा बाहिर हुन्छ व्यक्ति। हे अर्जुन, सबै वेदहरू तिनैवटा गुणहरूका कार्यरूप संसारलाई विषय गर्ने अर्थात् प्रकाशित गर्नेवाला हुन्। यसैले तिमी असंसारी अर्थात् निष्कामी र सुख दुःख आदि द्वन्द्वहरूबाट रहित नित्य वस्तुमा स्थित तथा योगक्षेमलाई नचाहने र आत्मवान हो। राग र द्वन्द्वबाट मुक्त। राग र द्वेषमध्ये कुनै एकमा हुन सजिलो छ। रागमा हुन सजिलो छ, विरागमा हुन सजिलो छ। विराग द्वेष हो, समात्नु राग हो, त्याग द्वेष हो। धन समात्न सजिलो छ, धन त्याग्न सजिलो छ। राग र द्वेष दुवैबाट मुक्त हो, शून्य हो, रिक्त हो। अनि त जसलाई महावीरले वीतराग भनेका छन् त्यो उपलब्ध हुनेछ। राग र द्वेषबाट, तिनको द्वन्द्वबाट जो बाहिर हुन्छ, जो चुनावबाट बाहिर निस्कन्छ, त्यही जीवनको परम सत्य जान्न सक्छ। अनि जो द्वन्द्वभित्र घेरिएको हुन्छ त्यो खाली जीवनको नरकलाई नै जान्न सक्छ। यस द्वन्द्वातीत वीतरागतामा नै निष्काम कर्मको फूल फुल्न सक्छ। निष्काम कर्मको भूमिमा भए यो द्वन्द्वरहित राग द्वेष रहित यो शून्य चेतना फलित हुन सक्छ। त्यस शून्य क्षणमा जे जानिन्छ त्यही जीवनको परम सत्य हो, परम ज्ञान हो। किनभने सबतिरबाट परिपूर्ण भएको जलाशय प्राप्त हुँदा मनुष्यको सानो पोखरीमा जति प्रयोजन रहन्छ, राम्रो किसिमले ब्राह्मणलाई जान्ने ब्राह्मणको पनि सबै वेदहरूमा त्यति नै प्रयोजन रहन्छ।
कृष्ण भन्दैछन् कि जसरी ससाना नदी, ताल तलैया, कुवा, इनार, पोखरी वा झरनामा नुहाउँदा जुन आनन्द हुन्छ, जुन पवित्रता पाइन्छ, त्यही पवित्रता त्यसै गरी सागरमा नुहाउँदा पनि पाइन्छ नि, अनेक गुणा बढी भएर। शब्दहरूको अर्थात् शास्त्रहरूको पोखरीमा जे पाइन्छ त्यसभन्दा अनेक गुणा बढी ज्ञानको सागरमा पाइन्छ नै। वेदमा, संहितामा, शास्त्रका शब्दमा जे पाइन्छ त्यो ज्ञानीलाई ज्ञानमा त अनन्त गुणा बढेरै प्राप्त हुन्छ। यहाँ दुई कुरामा ध्यान दिनुपर्ने जस्तो छ। पहिलो त जो सीमामा पाइन्छ त्यो असीममा पाइन्छ नि, त्यसै असीमका लागि सीमित चिज छोड्न डराउनु पर्दैन। ज्ञानका लागि वेदलाई छोड्नु परे कुनै चिन्ताको कुरा होइन। सत्यका लागि शब्द छोडिदिनु परे चिन्ता लिनु पर्दैन। अनुभवका लागि शास्त्र छोडिदिनु परे चिन्ता लिनु पर्दैन, किनभने जो यहाँ पाइन्छ त्यसभन्दा अनन्त गुण त्यहाँ पाइन्छ नि। दोस्रो कुरा, सागरमा जे पाइन्छ, ज्ञानमा जे पाइन्छ, असीममा जे पाइन्छ, त्यो पाइने चिजलाई सीमितका लागि छोड्नु भने ज्यादै खतरनाक हुन्छ। आफ्नै घरको इनारका लागि सागरलाई छोडिदिनु निकै खतरनाक हुन्छ। सागरसम्म जानु छ भने घर छर्नै पर्छ। घरमा इनार मात्र हुन सक्छ, सागर होइन। अर्को सम्झनु पर्ने कुरा के हो भने ज्ञान त्यो हो जो कहिल्यै पनि अनुभव बिना पाइँदैन र अनुभव व्यक्तिको आफ्नै हुन्छ, अरूको होइन। शास्त्र पनि अनुभव हो तर अरूको, शास्त्र पनि ज्ञान हो तर अरूको, ज्ञान पनि ज्ञान हो तर आफ्नै। इनार सीमामा बाँधिएको सागर हो, सागर सीमाहीन इनार हो। शास्त्र ज्ञान हो, सीमामा बाँधिएको। ज्ञान शास्त्र हो, असीममा मुक्ति। कृष्ण जुन वेदको शब्दको कुरा गर्छन् त्यो निन्दा होइन, केवल निर्देश हो। निर्देश स्मरणमा राख्नु योग्य हुन्छ।